छोराले धेरै पैसा कमायो रे, छोराले काठमाडौँमा 3-4 तलाको घर किन्यो रे, तर म अझै पनि कोठा भाडामा बस्छु।
हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म? न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि अरू केही पनि छैन यसमा ठुलो कुरा।
बाबु म तसँगै बस्छु भनेर मेरो छोरासँग गुहार्दै गर्दा मेरो छोराले मलाई भन्यो, आमा तपाईँ बरु कतै भाडामा बस्नुहोस्, बरु म तपाईँ बसेको भाडा तिरिदिन्छु।
कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु।
तर म तपाईँलाई मेरो साथमा राख्न सक्दिनँ। पल्लोपट्टि छोराको 3-4 तलाको घर छ, अल्लोपट्टि माइती छ, म बिचमा भाडामा बस्छु। म भाडामा बस्दै गर्दा घरबेटीबाटै कति धेरै बेइज्जती हुन्छु। दुखी र गरिबहरूको दुःख देख्न नसक्ने मेरो छोरा बुहारीले आफ्नै आमाको दुःख के हो बुझ्न सकेनन्। वास्तवमा यो कुरा सही हो, एउटा छोराले जतिसुकै ठुलो घर बनाए तापनि त्यो घरमा एउटी आमा रहन सकिनन् भने त्यो घरको कुनै पनि औचित्य रहँदैन।